दर्शकवृन्द नमस्कार। नागरिक फ्रन्टलाइनको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम हरेक बुधबार साँझ यसै बेला नागरिक नेटवर्कको स्टुडियोबाट प्रत्यक्ष प्रसारण हुने गर्छ। कार्यक्रममा हामी समसामयिक राजनीतिक तथा विविध विषयहरूमाथि सरोकारवाला व्यक्तित्वहरूसँग संवाद छलफल गर्छौँ। आजको कार्यक्रम सुरु गर्नु अगाडि म पूर्वी नेपालको ताप्लेजुङ जिल्लामा भएको एउटा दुखद दुर्घटना, जहाँ माननीय पर्यटन मन्त्री लगायत 7 जना व्यक्तित्वहरूले हेलिकप्टर दुर्घटनामा ज्यान गुमाउनु भयो, उहाँहरूप्रति दिगम्बत आत्माहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै परिवारजनहरूमा हार्दिक समवेदना व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट अनि नागरिक नेटवर्कको तर्फबाट पनि। आजको कार्यक्रमको विषयमा हामीले प्रोमोहरू मार्फत सार्वजनिक गरिसकेका छौँ। हाम्रा अतिथि को हुनुहुन्छ भनेर आदरणीय दर्शकवृन्द तपाईँहरूलाई थाहा भइसकेको छ र हाम्रो स्टुडियोमा आजका हाम्रो अतिथि आइ पनि सक्नुभएको छ। उहाँ हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुननरसिंह केसी। उहाँसँग हामी नेपाली कांग्रेसभित्र पछिल्लो दिनहरूमा बढिरहेको घर झगडा, त्यो घर झगडाले कांग्रेसको राजनीतिमा पारेको प्रभाव र पछिल्ला केही वर्षहरूदेखि राष्ट्रिय राजनीतिमा कांग्रेसको भूमिका जुन हिसाबले खुम्चिँदै गएको छ र कमजोर प्रतीत हुँदै गएको छ, त्यो अवस्थाबाट, त्यो सन्दर्भबाट कांग्रेसको आगामी राजनीति कसरी अगाडि बढ्छ, उसले गुमाउँदै गएको साख र आकर्षणलाई उसले कसरी फेरि फिर्ता लिएर आउन सक्छ, यी यावत विषयहरूमाथि हामी केन्द्रीय सदस्य केसीज्यूसँग कुराकानी गर्नेछौँ। र यो कार्यक्रममा तपाईँहरू प्रत्यक्ष प्रसारण सुनिरहनुभएका आम दर्शकहरू तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। हाम्रा सामाजिक सञ्जाल फेसबुक, ट्विटर मार्फत र स्टुडियोको टेलिफोनमा पनि तपाईँहरूले आफ्ना केही जिज्ञासा छन् भने हाम्रा आजका अतिथिसँग तपाईँ जिज्ञासा राख्न सक्नुहुनेछ। हामी त्यो जिज्ञासा उहाँ समक्ष पुर्याउनेछौँ। अहिले कार्यक्रममा हाम्रा आजका अतिथि केसीज्यूलाई हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आजको कार्यक्रम तपाईँलाई प्रश्नहरूबाट सुरु गर्नुभन्दा अगाडि हाम्रो नागरिक फ्रन्टलाइनको एउटा टिमले चाहिँ एउटा सानो भिडियो क्लिप नेपाली कांग्रेसमाथि छोटो 1-1.5 मिनटको क्लिप बनाएको छ। त्यो क्लिप हामी हेरौँ अनि त्यसपछि कार्यक्रम अगाडि बढाउँला।
7 दशक लामो लोकतान्त्रिक आन्दोलनको मोर्चाहरूमा नेतृत्वमा रहँदै आएको नेपाली कांग्रेस राष्ट्रिय राजनैतिक परिदृश्यमा दिन प्रतिदिन कमजोर हुँदै गएको छ। 2015 सालको पहिलो आम चुनावमा 2/3 मत प्राप्त गरेको कांग्रेसले 2046 को राजनैतिक परिवर्तनपछिको पहिलो आम चुनावमा पनि प्रष्ट बहुमत प्राप्त गरेको थियो। प्रष्ट नीति र नेताहरूको अभाव अनि सुशासन र जनअपेक्षा अनुरूप काम गर्न नसक्दा 2 दशक यता कांग्रेसप्रतिको विश्वास र आकर्षण ओह्रालो लाग्दछ। मुलुकमा 2/3 समर्थन सहितको बलियो कम्युनिस्ट सरकारप्रति जनताको वितृष्णा बढ्दै जाँदा पनि कांग्रेसप्रतिको आकर्षण बढ्न सकेको छैन। कारण लामो समयदेखि प्रतिक्रियाको राजनीतिमा सीमित कांग्रेस आफैभित्र हराएको छ। गुट र आन्तरिक द्वन्द्वबाट उठ्न हम्मे हम्मे परेको कांग्रेसले के फेरि नवजीवन पाउला? के कांग्रेस तङ्ग्रिएला? राजनीतिमा चाख राख्नेहरू प्रश्न गर्छन्।
हामीले प्रस्तुत गरेको तथ्याङ्कले पनि तपाईँको कांग्रेसको जुन कांग्रेस आफैमा एउटा पुरानो पार्टी, यसले नेपालको लोकतान्त्रिक आन्दोलनमा सधैँ सबै मोर्चाहरूमा अग्रगामी नेतृत्वदायी भूमिका निर्वाह गर्यो। तर पछिल्लो कालखण्डमा सबै चुनावहरूमा चाहिँ कांग्रेस ओह्रालो लाग्दै आएको देखिन्छ र अहिले पछिल्लो समयमा त प्रमुख प्रतिपक्ष छ, यद्यपि उसको भूमिकाको हिसाबले निकै खुम्चिएको छ। र अहिले कांग्रेस जन लगायत शुभेच्छुक अर्थात् राजनीतिमा चासो राख्नेहरूले नै कांग्रेसले नवजीवन कसरी पाउँछ भन्ने एउटा जिज्ञासा छ। के भन्नुहुन्छ, कसरी कांग्रेस तङ्ग्रिएला?
होइन, हेर्नुहोस्, कांग्रेस तङ्ग्रिने कुरामा शङ्का र आशंका गरेर प्रश्न गर्नु नै एक किसिमले चाहिँ म आश्चर्य मान्छु।
यो कांग्रेस
किनभनेदेखि जुन पार्टीले 104 वर्षको राणा शासनको दास्ताको जन्जिरलाई तोड्यो, जसले 238 वर्षको राजतन्त्रको निरङ्कुशतालाई तोडेर तिनवटा तिनवटा ठुल्ठुलो सङ्घर्षको नेतृत्व गर्यो र युग परिवर्तनका दस्तावेज चाहे 2015 सालको पहिलो संसदीय संविधान होस् या चाहिँ नि 2047 सालको संविधान होस्, चाहे 2062-63 को संविधान होस्, तिनटै युग परिवर्तनको दस्तावेज निर्माणमा नेतृत्व गर्यो। त्यो नेतृत्व तपाईँ 15 सालमा जनरल सुवर्ण शमशेरले गर्नुभएको थियो, 47 सालको संविधानमा कृष्णप्रसाद भट्टराईले गर्नुभएको थियो, यो अन्तिम 74को संविधान निर्माणमा सुशील कोइरालाले गर्नुभएको थियो, जो नेपाली कांग्रेसकै नेता हुनुहुन्थ्यो है। इतिहासको क्रममा अनेक किसिमका घात र प्रतिघातबाट कांग्रेस पीडित नभएको पनि होइन, हाम्रै आफ्नै कमजोरी र त्रुटिहरूबाट हामी पीडित नभएका पनि होइनौँ। तर त्यसको बावजुद पनि कांग्रेसले अहिले विगत चुनाव हार्यो भनेर फेरि कांग्रेस चाहिँ नि तङ्ग्रेलाई कि नतङ्ग्रेलाई भन्ने प्रश्न स्वयंमा
तर त्यो एउटा वास्तविकता हो, जनताले त पत्याएनन् नि अहिले।
स्वयंमा असान्दर्भिक भन्ठान्छु म। किनभनेदेखि 2051 सालमा हामी हारेकै हौँ, 2064 सालमा हामी हारेकै हौँ, रिभाइभ गर्दै आयौँ, ती समयपछि पुनर्जीवित गर्दै सशक्त बन्दै आयौँ। 2074 हार्यौँ हामी, 2079मा हामी सम्पूर्ण रूपबाट सशक्त भएर फेरि पहिलो पार्टीको रूपमा स्थापित हुन्छौँ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ।
होइन, अलिकति तपाईँको पार्टी फोरमहरूमा तपाईँ हामी किन हार्यौँ भनेर त तपाईँहरू छलफल गर्नुहुन्न, महिनौ लगाउनुहुन्छ एउटा विमर्श गर्नलाई भने तपाईँ कसरी आधार के छन् तपाईँको कङ्ग्रेस फेरि तग्रिने आधार के छन्?
होइन, हामी हाम्रा पार्टी होइन, हाम्रा पार्टी फोरमभित्र आन्तरिक रूपबाट काफी खालका वाद प्रतिवादका प्रक्रिया चलिरहेछन्, सहमति र असहमतिको प्रक्रिया पनि चलिरहेछन्।
अलिकति
तर हामी समग्र रूपबाट पार्टीलाई पुनर्जीवित गराउने कुरामा सोच्ने धारहरू र दृष्टिकोणहरू आफ्ना आफ्ना हामीभित्रै पनि छ, त्यसलाई एउटा समग्र रूपबाट निष्कर्षमा पुर्याएर फेरि यो पार्टीलाई जीवन्त बनाउने कुरामा हामी आफ्नो मन वचन कर्मले समर्पित भएर लागेका छौँ। म तपाईँलाई विश्वास दिलाउँछु कि
म त तपाईँलाई फेरि दोहोऱ्याएर सोध्छु, तपाईँको कङ्ग्रेसले फेरि नेतृत्वदायी तहमा जुन खालको आकर्षण छ त्यो आकर्षण पैदा गर्ने आधारहरू के छन् काङ्ग्रेससँग?
होइन, आधारहरूमा त के छ भने हेर्नुहोस्, सबैसँग मैले एकदम स्पष्ट भन्नै पर्छ, काङ्ग्रेसभित्र नीतिगत रूपबाट, नेतृत्वगत रूपबाट, व्यवस्थापनको दृष्टिकोणले विधिसङ्गत प्रक्रिया र पारदर्शी संस्थागत विकासको गतिलाई अगाडि बढाउनको निम्ति हामी नै त्यसभित्र सङ्घर्ष गरिरहेछौँ कि पार्टी नीतिमुखी हुनुपर्छ, नेतामुखी होइन। पार्टी संस्थामुखी हुनुपर्छ, व्यक्तिमुखी होइन। पार्टी चित्र र तस्बिर हेरेर होइन, चरित्र र व्यवहार नीति हेरेर संस्थागत रूपले अगाडि बढोस् भन्ने प्रक्रियामा हाम्रो पार्टीभित्र गम्भीर रूपबाट छलफल छ। कति ठाउँ सहमति भइरहेछन्, कति ठाउँ असहमति भएर अझै हामी त्यसलाई चाहिँ नि निष्कर्षको बिन्दुमा पुग्न कोसिस गरिरहेछौँ। तर त्यसको बावजुद पनि के भने काङ्ग्रेसभित्र आफूभित्र भएका कमी त्रुटिलाई सुधार्दै हामी पहिलो पार्टीको रूपमा स्थापित हुन सक्छौँ। किनभने नेपाली कांग्रेसले भोगेको लोकतान्त्रिक पद्धति अहिले विश्वबाट स्वीकृत पद्धति हो। र तपाईँ भन्नुहुन्छ भनेदेखि अहिले जुन गठबन्धन सरकारमा पुगेको छ त्यो गठबन्धनको प्रारम्भिक यात्रा त एकदलीय अधिनायकवादी सोचबाटै सुरु भएको हो। एउटा बढी हिंसात्मक रूपले देखियो, एउटा कम होइन।
मेरो विचारमा सरकारको कुरामा एकछिनपछि जाउँला।
त ती सबैलाई लोकतान्त्रिकरणको प्रक्रियामा ल्याएर जुन सहजता निर्माण गर्ने काङ्ग्रेसले काम गर्यो र विश्वव्यापी रूपले जुन पार्टीको सिद्धान्तलाई चाहिँ नि एउटा स्वीकार्य सिद्धान्तको रूपमा हामीले बोकेका छौँ, त्यस कारणले यो हाम्रो सिद्धान्त, इतिहास र भविष्य चाहिँ नि लोकतन्त्रको उज्जवल छ र हामी फेरि तङ्ग्रिन्छौँ पनि, स्थापित पनि हुन्छौँ, प्रथम पार्टी पनि हुन्छौँ।
तपाईँले भन्नुभयो अहिले पार्टीभित्र छलफल छ, हामी गम्भीर हिसाबले विमर्श गरिरहेछौँ भन्नुभयो। तपाईँहरू छलफल गरिरहनु भएको छ कि झैझगडा गरिरहनु भएको छ अहिले?
होइन, हेर्नुहोस्, झै झगडा वाद विवाद तपाईँलाई नै म सोधौँ, कुन चाहिँ पार्टीमा छैन। अहिले गठबन्धन नेपाल कम्युनिस्ट पार्टीमा मैले सबभन्दा बढ्ता झगडा देखेको छु। पार्टीभित्र चाहिँ नि के भने विवादहरू हुन्छन्, कहिलेकाहीँ गुट उपगुटहरू पनि हुन्छन्, नहुने होइन। तर त्यो वैचारिक रूपले र संवैधानिक रूपबाट संस्थागत रूपले निर्णय गर्नुपर्छ र त्यसलाई हामीले सबैले बोकेर लिएर जानुपर्छ। हाम्रो पार्टीभित्र पनि कतिपय व्यक्तिगत रूपबाट भएका अमेलहरूका कुराहरू पनि छन् भने कतिपयहरू चाहिँ नि वैचारिक रूपबाट नै पार्टीलाई एउटा नयाँ पुनर्जीवन दिनको निम्ति वैचारिक पुनर्जागरणको नि आवश्यकता छ भन्ने हाम्रो दृष्टिकोण छ। त्यतातिर हामी गम्भीरतापूर्वक
अहिले विवादको खास कारण चाहिँ के हो अलिकति त्यहीँबाट? अहिले पछिल्लो समय तपाईँको केन्द्रीय समितिको बैठकहरूमा पनि धेरै द्वन्द्वहरू देखिए, तपाईँहरूको विद्यार्थी फ्रन्टको त त्यत्रो भिडन्तै पनि भयो।
अगाडि बढिरहेछौँ।
खास गरी अहिले कङ्ग्रेसभित्र भएको विवादहरू के के हो तपाईँ त्यसलाई अलिक बुँदागत रूपमा भनिदिनु।
होइन, काङ्ग्रेसभित्र चाहिँ नि कुनै पनि लोकतान्त्रिक पार्टीभित्र संस्थागत निर्णय गर्दा पनि बहुमतकै प्रक्रियाले निर्णय हुन्छ अन्तत्वगत्वा। तर अब अहिले देखिएको तत्कालीन पछिल्लो मतभेद हाम्रो हो। महासमिति बस्यो, महासमितिमा सम्पूर्ण रूपले एकता कायम भयो भनेर हामी बाहिर दङ्ग भएर निस्क्यौँ। त महासमितिमा अत्यधिक बहुमत, 2/3 भन्दा बढ्ता महासमितिका सदस्यहरू र 2/3 भन्दा बढ्ता जिल्ला नेपाली कांग्रेसका सभापतिहरूले दुईटा कुरालाई प्रमुख विषयको रूपमा उठाए। त्यो दुईटा कुरा के छ भनेदेखि हरेक केन्द्रीय कार्य समितिको सदस्यहरू पनि अर्को अधिवेशनमा गाउँ स्तरबाट अथवा बुथ स्तरबाटै प्रतिनिधित्व गरेर आउनुपर्छ भन्ने एउटा
तर यो कुरामा अलिकति तपाईँले अलिकति विधिको कुरा गर्नुभयो, म अलिकति रोकिहालेँ।
होइन। सुन्नुहोस्, दुईटा कुरा
विधिको कुरा गर्दा तपाईँहरूले हिजो जुन बैठक पनि बहिष्कार गर्ने कुरा आएको थियो समाचारहरूमा, पछि स्थगित भयो भन्ने पनि सुनियो। जस्तो बहुमतले निर्णय गर्छ भनेर तपाईँ आफै भन्नुहुन्छ, तर महासमितिले त म्यान्डेट, हजुर
होइन, म त्यसै कारणले आइरहेको थिएँ। महासमितिको म्यान्डेटलाई एउटा चाहिँ नि त्यो भयो, तल्लो स्तरबाटै लड्नुपर्छ भन्ने।
त्यो निर्णय गरेको थियो महासमितिले,
दोस्रो, महासमितिमा स्वयं प्रिजाइडिङ अफिसरको रूपमा सभापतिले यो स्वीकार्य हुन्छ, तर राष्ट्रिय स्तरको नेताहरूलाई नहराउनुहोस् है तपाईँहरूले भनेर भन्नुभयो त भरबेटीमा होला, तपाईँहरू खोजेर राख्दिनँ न बरु।
तर उहाँले बोलेको कुरा होला नि त, त्यो निर्णय त भएको थिएन नि।
होइन, बोलेको कुरा त्यसलाई समावेश गरेर परिमार्जन गरिन्छ भने त त्यो त बोलेकै महासमितिकै निर्णय हो। किनभने प्रिजाइडिङ अफिसरले फाइनल्ली त्यसलाई रिजेक्ट पनि गर्न सक्छ, रिजेक्ट नगरेर त्यसलाई म चाहिँ संयोजन गरेर लिएर जान्छु र त्यो समेत म परिमार्जन गरेर राख्छु भन्ने कुरा प्रिजाइडिङ अफिसर अथवा पार्टी सभापति शेरबाजीले मात्र होइन, त्यो अर्का वरिष्ठ नेता रामचन्द्रजीले नि भन्नुभयो यो सम्पूर्ण रूपबाट समावेश गरिनेछन् भनेर। एउटा त्यो, र दोस्रो चाहिँ के भनेदेखि समानुपातिक समावेशीमा पुरस्कृत हुँदा अथवा अवसर पाउँदा एउटै व्यक्तिले निरन्तर रूपबाट नपाओस्, दोहोऱ्याएर नदियोस् भन्ने। यी दुईटा माग चाहिँ नि तपाईँको महासमितिमा मात्र होइन, हामीले पार्टीले 12 ठाउँभन्दा बढ्ता देशभरिमा चाहिँ नि राय सङ्कलनको निम्ति जुन भेलाहरू भएको थियो त्यहाँ पनि अत्यधिक बहुमत यसै आएको थियो। त्यसकारण महासमितिको निर्णयलाई केन्द्रीय कार्य समितिले उपेक्षा गर्न सक्दैन, किनभने नेपाली कङ्ग्रेसभित्र सबभन्दा ठुलो शक्तिसम्पन्न संस्था भने महाधिवेशन हो, त्यसपछि महासमिति हो, त्यसपछि मात्रै केन्द्रीय कार्य समिति हो। एउटा त्यो कुरामा हाम्रो मतभेद भएकै हो, हामीले असहमति फरक मत लेख्यौँ। अब अहिले जुन चाहिँ तपाईँले भन्नुभयो पछिल्लो हिजै मात्रको कुरा चाहिँ अनुशासन समिति र निर्वाचन समिति दुईटा महत्त्वपूर्ण समितिहरू। निर्वाचन समितिले देशभरि निर्वाचन गराउनु पर्ने, त्यसले निष्पक्ष पारदर्शी विधिसङ्गत ढङ्गले निर्वाचन गरोस्, जसले जहाँ जसरी जितेर आए पनि त्यो चाहिँ के छ भने जनताको वास्तविक कार्यकर्ताको वास्तविक प्रतिनिधित्व गरेर आओस् भन्ने दृष्टिकोण हामी सबैको हो। त्यसैले
जस्तो त्यो समितिहरूमा नि तपाईँले सहमति अनुसार चाहिँ कमिटी गठन,
होइन, त्यसै सुन्नुहोस्, त्यो निर्वाचन समिति र अनुशासन समिति, अनुशासन समिति पनि अर्को न्यायिक समिति हो, निष्पक्ष पारदर्शी सन्तुलित विवेकपूर्ण निर्णय गर्ने समितिको रूपमा त्यो स्थापित होस्। कुनै पनि एक पक्षले अर्को पक्षलाई प्रहार गर्ने या दण्डित गर्ने खालको परिस्थिति निर्माण नहोस् र तमाम काङ्ग्रेस कार्यकर्ताहरूलाई भरोसायोग्य एउटा यी दुईटा समिति बनाउनुको निम्ति यो भागवण्डामा होइन, सामूहिक रूपबाट जो जो गर्नुपर्छन् गरौँ, सामूहिक रूपबाट सहमतिमा गरौँ। सहमतिमा गर्दा लो अध्यक्षले भने सभापति बसोस्, त्यो पनि हुनसक्छ। सदस्यहरू चाहिँ नि सबैको सबैसँग सहमति लिएर सदस्यहरू निर्माण गरौँ, यो सहमतिबाटै गरौँ भन्यौँ हामीले। त्यो कुरा मिल्न सकेन सहमतिबाट गर्ने कुरा।
जस्तो त्यो अलिकति
त्यसपछि हामीले सुन्नुहोस्, त्यसपछि हामीले दोस्रो कुरा के राख्यौँ भने उसो भए अनुशासन समितिले कारवाही गर्दाखेरि सर्वसम्मतिबाट दस्तावेज प्रस्तुत हुनुपर्छ केन्द्रीय कार्य समितिमा भन्दा पनि त्यो पनि स्वीकार नभएपछि हामीले भनेकै हौँ, उसो भए तपाईँ बहुमतको आडमा जे जे गर्नुपर्छ गर्नुहोस्, हामी सहभागी हुन्नौँ भन्यौँ। अब मिटिङ स्थगित भयो, फेरि छलफल होला, यी प्रक्रिया चल्दै गर्छ लोकतन्त्र।
होइन, यहाँनिर त्रुटि चाहिँ अलिकति मैले तपाईँलाई सम्झाउन खोजेको, स्मरण गराउन खोजेको चाहिँ के भने महासमितिमा तपाईँहरूले जुन म्यान्डेटको कुरा गर्नुभयो, महासमितिबाट त्यो निर्णय भएर त आएको थिएन नि। तपाईँहरूले के गर्नु भने शीर्ष नेता दुईजनालाई चाहिँ जिम्मा दिइदिनु भयो, उहाँहरूले बोलेको कुरालाई त्यसलाई।
होइन, त्यसो मात्रै होइन, तपाईँ महासमितिका सम्पूर्ण महासमितिका सदस्यहरू र मै पनि छु केन्द्रीय कार्य समितिको सदस्यहरू मात्रै बोल्ने, उनीहरूका अभिव्यक्तिपछि त्यहाँ विवाद पनि भयो, विवादपछि संयोजन गर्दै गर्दै जाँदाखेरि त्यो कुरालाई अन्तिममा चाहिँ नि यसलाई सम्बोधन गरिनेछ भनेर कुनै पनि सभाको किन फेरि त्यसको विरोधमा पनि त कुनै चिज आएको छैन नि, कसैले बोले पनि छैनन्।
त्यसो हो भने तपाईँको त्यो विधानै मिच्ने पार्टीलाई हामीले कसरी लोकतान्त्रिक मान्ने त?
होइन, विधानै मिच्ने पार्टी भनेर नभन्नुहोस्। अहिले त्यो खालको जुन स्थिति जन्मेको नेता पनि अहिले नभनौँ, हामी प्रक्रियाबाटै त्यसको सङ्घर्ष गर्छौँ।
अर्थात् नेता नै भनौँ ल, सभापति।
त्यसलाई चाहिँ नि आवश्यकता पर्यो यही ढङ्गले बहुमतको आड नै अन्तिम ठान्ने हो भने हामी फेरि 25% सही गरेर महाधिवेशन बोलाउने, महासमिति बोलाउने तर्खरमा पनि लाग्नुपर्ने हुन्छ। तर पार्टी हामी सबैको साझा हो। हामीलाई के विश्वास छ भने अहिले पनि वाद विवाद प्रतिवाद भइरहन्छ, विचारका भिन्नताहरू पनि हुन्छन्। यो लोकतान्त्रिक पद्धतिको एउटा सौन्दर्य पनि हो एक दृष्टिकोणले। त्यसलाई संयोजनै गरेर जानुपर्छ भन्ने हाम्रो हो। तर नहुन सकेको खण्डमा पनि त्यसलाई चाहिँ त्योभन्दा माथिको निर्णय गर्ने हो नि, त्योभन्दा माथि भन्यो केन्द्रीय कार्य समितिभन्दा माथि।
तर त्यो त तपाईँहरूले आँट गर्नुपर्छ। जब नेतृत्वले चाहिँ जुन हिसाबले प्रजातान्त्रिक विधिबाट चाहिँ पार्टी अगाडि बढाउँदैन भने त्यति बेला बाँकी भएका सदस्यहरूले त त्यो पार्टीलाई चाहिँ विधान त अगाडि बढाउनको लागि अरू जे जे विकल्पहरू छ त्यो त अगाडि बढाउनु पऱ्यो नि त।
हामी त्यसको निम्ति निरन्तर प्रयत्नशील छौँ र हामी चाहिँ नि के भने जो मौलिक रूपबाट राष्ट्रिय रूपबाट सङ्गठनलाई प्रभावित गर्ने बाहेक अरू पार्टीको प्रमुख भनेको पार्टी सभापति नै हो। पार्टी सभापति पार्टीको प्रवक्ता र प्रतिनिधि पनि हो। उहाँको सम्मान र गरिमालाई हामी आँच आउन पनि दिन चाहन्नौँ। तर एक पक्षीय ढङ्गले चाहिँ नि एउटा गुट लिएर त्यसबाट सञ्चालित हुन खोज्नुभयो र कुनै कुरा पनि महत्त्वपूर्ण कुरा पनि सहमति खोजिएन भने हाम्रो अन्तिम विकल्प भने कि महासमिति कि विशेष महाधिवेशनको निम्ति चाहिँ नि तयारी गर्नुहुन्छ।
एकैछिन छोटो ब्रेक लिउँ। दर्शकवृन्द, हामी एकैछिन छोटो ब्रेक लिन्छौँ, त्यसपछि पुनः यो संवादलाई अगाडि बढाउनेछौँ।
जुडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जुडी जाउँ जुडी जाउँ जुडी जाउँ तिमी हामी आहै।
कार्यक्रममा पुनः स्वागत छ। तपाईँले विशेष महाधिवेशनको कुरा उठाउनुभयो। यो चाहिँ चुनावमा पराजित, कांग्रेस पराजित भइसकेपछि तत्काल युवा पुस्ताबाट पनि विशेष महाधिवेशनको कुरा उति बेला पनि उठाएको थियो, यो हुनुपर्छ, चुनावमा पराजयको चाहिँ नैतिक जिम्मेवारी लिँदै नेतृत्वले चाहिँ राजीनामा गर्नुपर्छ र नयाँ खालको नेतृत्वमा जानुपर्छ भनेर उति बेला पनि उठाएको थियो। र तपाईँले नि बिचमा मलाई याद छ यो पार्टी सभापति शेरबहादुर देउवाले चाहिँ पार्टीलाई दुर्घटनाग्रस्त पार्ने हुनुभयो, अब हामीले चाहिँ नयाँ नेतृत्वमा जानुपर्छ भनेर बिचमा कतै अन्तर्वार्ता पनि दिनुभएको थियो। के छ यो विशेष महाधिवेशनको सम्भावना छ अब अहिले?
होइन, हेर्नुहोस्, मैले यो अहिले पार्टीभित्र जुन कमजोरी भयो, हामी जुन ढङ्गले पराजित भयौँ त्यसका कारक तत्त्वहरू विभिन्न छन्। त्यसलाई खोतल्ने, संश्लेषण, विश्लेषण, समीक्षा गर्ने काम हामी गर्दै पनि छौँ, गरि पनि रहेछौँ, गरी पनि सकेका छौँ। म यो अहिलेको जुन खालको परिणाम निस्क्यो त्यो परिणामको दोषी एकजना मान्छे मात्रै भन्ने पक्षमा छैन। तपाईँले त्यो इन्टरभ्यूमा कहीँ त्यस्तो सुन्नुभयो भने त्यो गलत हो। म सुरुदेखि के भनिरहेको छु भने यसमा सामूहिक रूपले हामी जिम्मेवार छौँ। तर सामूहिक रूपले जिम्मेवारीमा पनि नेतृत्वको नाताले एक नम्बर सभापति जिम्मेवार हुनुहुन्छ, दुई नम्बर महामन्त्री जिम्मेवारी हुनुहुन्छ डाक्टर शशाङ्क कोइराला, शेरबहादुर, तेस्रो नम्बरमा पदाधिकारी र हाम्रै साथीहरू मध्ये पदाधिकारीहरू हुनुहुन्छ। पदाधिकारी चौथो नम्बरमा म र म जस्ता संसदीय समितिमा रहेकाहरू छौँ। त्यसकारण यो नैतिक जिम्मेवारी कुन तहबाट मात्रात्मक रूपले तह र हैसियत अनुसार चाहिँ हामीले जिम्मेवारी बोक्नुपर्छ र नीतिगत रूपबाट, नेतृत्वगत रूपबाट, संस्थागत रूपबाट व्यवस्थापनको दृष्टिकोणले भएका कमजोरीलाई खोतलेर
तर कोही तयारै भएन नि त तपाईँको।
हो त्यसमा तयारी, त्यो दुर्भाग्यपूर्ण चाहिँ थियो, त्यसमा तयारी भएन। किनभने सभापतिले पटक्कै जिम्मेवारी लिन चाहनु भएन र केन्द्रीय कार्य समिति सामूहिक जिम्मेवारी भनेर हामीले पारित गऱ्यौँ। केन्द्रीय समितिमा कतिपय केन्द्रीय समितिको सदस्यहरूले टिकट बाँडेका कुरामा काहीँ कुरै थाहा छैन। अब उनीहरू यो हाम्रा वितरण प्रणाली, टिकट वितरण प्रणालीदेखि आन्तरिक कुरामा सम्बन्धै छैन। सबैलाई सामूहिक रूपले गऱ्यौँ। दोष त दोषी छौँ हामी, केन्द्रीय कार्य समिति पनि छौँ, जिल्ला समिति, क्षेत्रीय समितिदेखि गाउँ समितिसम्म हाम्रो आफ्ना आफ्ना मात्रात्मक दोषहरू नभएको होइन। यो सुधारका चरण माथिदेखि तलसम्म, तलदेखि माथिसम्म लानुपर्ने आवश्यकता छ। तर म चाहिँ के चाहन्छु भने भएका गल्तीहरूलाई कार्यकर्ता र जनताको बिचमा यो हामीले त्रुटि गऱ्यौँ, अब हामी गर्दैनौँ, यसको निम्ति क्षमा चाहन्छौँ र हामी नयाँ बाटोमा प्रतिबद्धता साथ अगाडि बढेका छौँ भन्ने सन्देश दिनुपर्ने दिँदाखेरि पार्टीको नेतृत्वलाई पनि केही हानि हुँदैन। पार्टीको नेतृत्वले म नेताको नाताले जुन परिस्थिति आयो त्यसमा अत्यन्त दुखी पनि छु, म यसमा जिम्मेवार, म नैतिक जिम्मेवार लिन्छु भने अझै व्यक्तित्व बढ्थ्यो। अब त्यो खालको मनस्थिति देखिएन।
किन यहीँनिर म अलिकति सोध्छु तपाईँलाई, कांग्रेसमा यो प्रवृत्ति किन छैन?
तर
कांग्रेस पुरानो पार्टी हो, यसले लोकतान्त्रिक आन्दोलनमा अग्रगामी मोर्चामा यसले काम गरेकै छ, त्यसमा कुनै दुविधा छैन। तर जब जब तपाईँको लोकतान्त्रिक विधि र पद्धति कांग्रेसलाई आफूलाई लागू गर्ने कुरा आउँछ, यहाँका नेताहरू किन कन्जुसाइ गर्छन्?
होइन, त्यसमा चाहिँ नि मैले धेरैचोटि यो चाहिँ भनेको छु, अघि नै भनेको चाहिँ होइन, नेपाली कांग्रेसले पद्धतिको निम्ति लोकतान्त्रिक पद्धतिको निरन्तर रूपबाट एउटा होइन तिनवटा ठुल्ठुलो सङ्घर्षको नेतृत्व गर्यो र त्यस्ता सानातिना आवश्यकता अनुसार समय का सन्दर्भमा कतिवटा आन्दोलन र सङ्घर्ष गर्यो, कति नेपाली कांग्रेसको झन्डा मुनिबाट शहादत गरे, त्यो पद्धतिको निम्ति चाहिँ हामी लड्यौँ।
के हो यसको कारण?
तर प्रवृत्ति हामीले लोकतान्त्रिक आचरण अनुकूल बनाउन सकेका छैनौँ भन्ने कुरा चाहिँ नि मेरो पार्टीभित्र विवाद हो। किनभने लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन, लोकतन्त्र भनेको पद्धति पनि हो, प्रक्रिया पनि हो र प्रवृत्ति पनि हो। लोकतन्त्रलाई कामयाब बनाउन र सशक्तिकरण गर्नको निम्ति त्यो पद्धतिभित्र प्रक्रिया पनि लोकतान्त्रिक अपनाउनुपर्छ र प्रवृत्ति पनि नेतृत्व गर्नेहरूको लोकतान्त्रिक हुनुपर्छ। हामीले त्यो विकास गर्ने त्यो संस्कृति चाहिँ केही कम छ भन्न त कमी भएको कुरा म लाज नमानी तपाईँलाई भन्छु। तर त्यो यो के छ भने बाधै बाधै जायते तत्त्वबोधम भन्छन् नि, बिस्तारै यो प्रक्रिया पार्टीभित्र भइरहेका घर्षण बाध्यताले यो परिस्थिति निर्माण गर्दैछ र हामी यसलाई पूर्ण लोकतान्त्रिक संस्कृति भएको एउटा नयाँ विचार र अहिलेका चुनौतीलाई सामना गर्न सक्ने नयाँ समतामूलक समाजवादी सामाजिक न्यायपूर्ण पद्धतिको संवाहक शक्तिको रूपमा नेपाली कांग्रेसलाई स्थापित गर्छौँ। नेपाली कांग्रेस तङ्ग्रिन्छ
तर त्यो कसरी पत्याउने? नेताहरू सबै गुटमुखी नेतामुखी मात्रै छन्, कसरी पत्याउने त्यो?
होइन। गुटमुखी त मैले अघि नै भने, गुटमुखी केही न केही रूपबाट कहिलेकाहीँ वैचारिक गुट हुन्छ, त्यो राम्रो हो। तर हामी कहाँ बढ्ता व्यक्तिगत गुटहरू देखिया छ वैचारिक भन्दा पनि। यसलाई चाहिँ नि सुधार गर्नुपर्ने चुनौती त मैले छ भनि नै रहेको छु तपाईँसँग।
जस्तो तपाईँकै हकमा सोध्यो भने के भन्नुहुन्छ? तपाईँ योभन्दा अगाडि अहिलेका सभापति देउवासँग नजिक रहेर महामन्त्रीमा लड्नुभयो,
नजिक मात्रै होइन, सभापति शेरबहादुर देउवालाई सहयोग गर्ने र उहाँको महामन्त्रीमा चुनाव लडेको मान्छे हुँ।
अहिले तपाईँ फेरि पौडेल समूहतिर, यो पनि त एउटा राजनीतिक रूपमा एउटा अवसरवादिता त देखियो नि, देखिएन?
होइन, किनभने उहाँबाट मलाई एउटा ठुलो विश्वास के थियो भने उहाँ त्रिभुवन विश्वविद्यालयदेखि नै सहयात्री, सहपाठी, समकालीन साथीको नाताले र उहाँसँग जो सहजपन थियो, आफ्ना कुरा पनि भन्ने, यो गर्नुपर्छ भन्ने अलिकति तर्क र विचार साथ अर्काले राखेका कुरालाई ल त उसो भए त्यसै गरौँ भनेर संयोजन गर्न सक्ने जुन क्षमता थियो, त्यो क्षमताले मलाई के लागेको थियो भने मसँग भएका अनुभवलाई उहाँसँगै बसेर हामी यो पार्टीलाई नयाँ दिशा दिन सक्छौँ भन्ने भरोसा र विश्वासको साथै मैले लागेको हुँ। तर के देखेँ भने उहाँ साह्रै सानो गिरोहबाट प्रभावित भएको देखेँ, साह्रै सानो गुटबाट सत्य असत्य भन्दा पनि तिनका प्रभावमा परेका देखेँ र यो सुधारमुखी गतिलाई अगाडि बढाउने सम्भावना देखिनँ। त्यस कारणले वैचारिक रूपले उहाँसँग असहमति भएँ।
भनेपछि तपाईँको देउबासँग नेतृत्वको क्षमता छैन भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो।
म नेतृत्वको क्षमता छ छैन भन्नेतिर पनि कसैलाई होच्याउने अथवा तारिफ गर्ने पक्षमा छैन, तर वैचारिक रूपले छलफल, संवाद, सहमति, एउटा निष्कर्षमा पुग्नुको निम्ति, तार्किक निष्कर्षमा पुर्याउनुको निम्ति जुन एउटा सहजतापूर्वक अग्रगामी सोच लिनुको निम्ति सबै साथीलाई संयोजन गर्ने क्षमता हो, त्योभन्दा उहाँ गुटभित्रै रमाउनु भयो। त्यसले पार्टीलाई अहिले हेर्नुहोस्, कुनै पनि व्यक्ति चाहे यो भन्नुहोस् चाहे त्यो भन्नुहोस्, एक्लै अथवा एउटा कुनै गुटले मात्रै अहिले आएका चुनौतीलाई सामना गर्न सक्दैन।
होइन, काङ्ग्रेसको यतिखेरको समस्या नीति र नेता नै भन्छन्। नेतृत्व अझ नयाँ ढङ्गको नेतृत्व आउन सकेदेखि आश गर्न सकिन्छ कि भन्ने कोणबाट पनि कुराहरू सुनिन्छ।
होइन, नयाँ होइन, कस्तो नेतृत्व भन्ने कुरा त महाधिवेशनले भोलि हामी 14औं महाधिवेशनमा जाँदैछौँ, त्यसले नै तय गर्छ।
कस्तो कस्तो नेतृत्व चाहिन्छ तपाईँको हिसाबले अहिले?
तर कुरा के छ भने नेतृत्व सँगसँगै नीति र पद्धति पनि संस्थागत र विधिसङ्गत बनाउने एउटा लोकतान्त्रिक संस्कृतिको निर्माण आवश्यकता छ। अहिले हामीसँग भएका पार्टीहरू नेपाली कांग्रेस मात्रै होइन, यो पार्टीभित्रै सुधारको आवश्यकता छ, पार्टीभित्रै संस्थागत विकास र लोकतान्त्रिकरणको जो आवश्यकता छ त्यो आवश्यकता काङ्ग्रेसभित्र पनि छ।
नेतृत्वको कुरा गर्दाखेरि अहिले पछिल्लो समय उठिरहेको कुरा चाहिँ के हो भने यो जति पनि पहिलो पुस्ता भनौँ जो लामो समयदेखि 7 सालको सङ्घर्षदेखि नै सरिक छ, त्यो पुस्ताले चाहिँ अब अभिभावकत्वको रोल चाहिँ गर्दै हुन्थ्यो, त्यो भूमिकामा उहाँहरू बाँकी छैन।
अब 7 सालको पुस्ता त हामीसँग बाँकी छैन।
तर त्यस लगत्तै त्यसको उत्तराधिकारी रूपमा आएका नेताहरू पनि हुनुहुन्छ जो चाहिँ उमेरका हिसाबले नै 70 काटिसकेका नेताहरू पनि हुनुहुन्छ। र अहिले आएको नयाँ पुस्ता जो चाहिँ तेस्रो पुस्ता भनौँ कङ्ग्रेसको, त्यो उसले चाहिँ के खोजिरहेको छ भने नेतृत्व चाहिँ तेस्रो पुस्ताको हातमा जाओस् र अलि उमेरका हिसाबले चाहिँ 65-70 कटेका पुस्ताहरू चाहिँ अभिभावकको रोलमा बस्दैदेखि चाहिँ यो काङ्ग्रेस नयाँ ढङ्गबाट।
होइन, त्यो उहाँहरूको इच्छा पनि हो, आग्रह पनि हो। त्यसलाई के छ भने राजनीति चाहिँ नि तपाईँको म चाहिँ नि उमेरले भन्दा पनि उसको क्रियाशीलता, सृजनशीलता, उसले गर्न सक्ने योगदान र उसले स्थापित गरेको जनप्रियताको आधारमा निर्माण हुन्छ। युवाहरूमध्ये पनि आफूलाई स्थापित जनप्रियताको आधारमा नम्बर 1 भयो भने त भोलि महाधिवेशनमा सभापति हुन्छ कि हाल्छ नि, कसले दिनु पर्दैन। फेरि एउटा कुरा चाहिँ म युवा साथीहरूलाई नि के आग्रह गर्न चाहन्छु, म त जहिले पनि युवाको उत्थान र उनीहरूको नेतृत्व आएको खण्डमा मेरो सहयोग हुन्छ, तर के छ भन्दा त्यो मागेर नेतृत्व पाइँदैन, कसैले कसैलाई पनि दिँदैन। तपाईँले यहीँ भारतमा बाउ छोरा विवाद भएर दुईवटा पार्टीमा लागेको बिहारमै हो क्यारे, अब यो रहि नै रहन्छ। तर के आफूलाई स्थापित गर्नु पर्यो सबभन्दा पहिला, र दृढतापूर्वक स्थापित गर्न एकातिर लाग्नु पर्यो भने अर्कोतिर यो उमेरको कुरा भन्दा पनि म राजनीतिलाई कसरी हेर्छु भने पार्टनरसिपको कुरा हो, सहभागिताको कुरा हो। यो जसरी हामी समतामूलक समाज निर्माण गर्न अथवा चाहिँ नि समावेशी चरित्र निर्माण गर्नको निम्ति देशका जात जाति भाषा भाषीदेखि लिएर गएर भौगोलिक क्षेत्रहरूलाई चाहिँ नि समष्टि रूपबाट एकता चाहन्छौँ, त्यस्तै पार्टीभित्र पनि उसले स्थापित गरेको जनप्रियता योग्यताको आधारमा सबै जेनेरेसन यो पुस्तान्तरणको समस्यालाई एकीकृत गरेर जानुपर्छ।
तर उमेरको कुरा गर्दाखेरि पनि पटक पटक परीक्षण भइसकेका, पटक पटक नेतृत्वमा गइसकेका नेताहरूबाट चाहिँ जुन खालको डेलिभर चाहिँ कार्यकर्ताले महसुस गर्न नसकेपछि त नयाँ पुस्तालाई उसले स्वाभाविक रूपले खोज्ने भयो नि।
होइन, त्यो नयाँ पुस्तालाई खोज्ने र त्यस्तो पुस्तालाई चाहिँ अगाडि बढाउने कुरा कुनै विवाद होइन, तर आग्रह गरेर चाहिँ कसैले छाड्दैन। त्यो भोलि महाधिवेशन आफैलाई स्थापित गर्न सके भने कुनै पनि युवा नेता स्थापित हुन्छ।
तर कङ्ग्रेसभित्र एउटा डरलाग्दो समस्या के छ भने भोलि तपाईँको महाधिवेशनले गरेको निर्णय पनि मान्य हुने हो कि होइन, किनभने भर्खरै त महाधिवेशनको
होइन, निर्वाचन त महाधिवेशनले गर्ने हो। निर्वाचनमा महाधिवेशनले कुनै पनि युवा नेतालाई स्थापित गरेपछि त्यसलाई मान्दैन भन्ने कसैको हिम्मत पनि हुँदैन, त्यस्तो कुरा हुँदैन। त्यस कारणले यो आग्रह गरेर मागेर नेतृत्व स्थापित हुँदैन। नेतृत्व आफ्नै बाहुबलले, आफ्नै बुद्धिबलले र आफ्नै सङ्गठन र जनप्रियताले स्थापित हुन्छ। त्यो मौका नेपाली कांग्रेसभित्र प्रशस्त छ। र म के भन्छु भने यो पार्टी जति लोकतान्त्रिकरणको प्रक्रिया सुरु हुँदै गयो, जस्तो यसलाई यो त प्रेसिडेन्सियल सिस्टम थियो, म तपाईँको अघिल्तिर भनौँ 12औं महासमितिमा स्वयं गिरिजाप्रसाद कोइराला सर्वमान्य नेता र मेरो पिता तुल्य, उहाँकै सहमहामन्त्री थिएँ म।
उहाँ सभापति पद्धति भन्नुहुन्थ्यो, म उहाँका विचारका विपरीत महासमितिमा चाहिँ नि अब यो बासी बानी, बासी विचार र हुकुमी शैली र हाकिमी शैली प्रवृत्तिबाट पार्टी चलाउनु हुँदैन, सबै निर्वाचन हुनुपर्छ भनेर माग गर्ने पहिलो मान्छेमध्ये म हुँ महासमितिमा। भर्बेटिम डकुमेन्ट खोजे तपाईँले पाउनुहुन्छ। त्यही बेलामा चाहिँ नि 50% चाहिँ नि के अरे केन्द्रीय कार्य समितिको सदस्यहरू निर्वाचित हुने र अध्यक्ष, महामन्त्री र कोषाध्यक्ष पदाधिकारी मध्ये निर्वाचन हुने पद्धति लागू भयो भने अहिले हामीले सम्पूर्ण पदाधिकारी निर्वाचित गराएका छौँ। त्यसैबाट युवाहरू स्थापित हुँदै आउनु भएको छ। जनप्रिय यो युवाहरूलाई यदि हिजोकै सभापति पद्धति भए अहिले देखेका युवाहरू कोही पनि केन्द्रीय कार्य समितिमा पुग्दैन थिए। तिनीहरू नेतृत्वको नजरमा नपुगेका हुन्थे, नभए क्रिटिकल हुन्छन्, बढ्ता बोल्छन् भन्ने हुन्थ्यो होला। त उनीहरू स्थापित त भइरहेछन्। अहिले सम्पूर्ण पदाधिकारी
आजको समस्या आउँदा नि काङ्ग्रेससँग धेरै मेरो विचारमा धेरै सङ्घर्ष गर्नु परेको छ। जुन खालको पहिले त सबै सभापतिले मनोनित गर्ने, धेरै सदस्यहरू मनोनित गर्ने पद्धति थियो, यहाँसम्म आउनलाई धेरै सङ्घर्ष गर्नु परेको छ। अझै उदार हुनु सकिरहेको छैन।
योभन्दा उदार के सबै पदाधिकारी चाहिँ नि हेर्नुहोस्, म तपाईँलाई भन्छु, नेपाली कांग्रेसको अहिलेको विधानले नेपालमा भएका सम्पूर्ण पार्टीहरूभन्दा सबभन्दा समावेशी र सबभन्दा लोकतान्त्रिक विधान नेपाली कांग्रेसले निर्माण गरेको छ। हामीले संविधानले व्यवस्था गरेको अनुसार 8वटा क्लस्टरबाट सहमहामन्त्री र दुईटा उपसभापति, दुईटा महामन्त्री निर्वाचित गर्ने पद्धति
त्यही त त्यो विधान तपाईँहरूले गर्नुहुन्छ, तपाईँ आफै भन्नुहुन्छ विधि र पद्धतिमा चलेन पार्टी।
हो। त्यसैले अब यो विधानलाई जब कार्यारम्भ हामी सुरु गर्छौँ, निर्वाचित जन पदाधिकारीहरू स्थापित हुन्छन्, त्यसपछि यसले स्वतः त्यो फड्को मार्छ र आन्तरिक लोकतन्त्रको सुधारका गतिलाई अगाडि बढाउँछ।
एकैछिन फेरि एउटा सानो ब्रेक लिउँ, त्यसपछि कार्यक्रममा फर्कन्छौँ। दर्शकवृन्द, सानो ब्रेक, त्यसपछि फेरि कार्यक्रममा आउनेछौँ। कार्यक्रममा पुनः स्वागत छ। हामीले यो कार्यक्रमलाई अलि बढी अन्तर्क्रियात्मक बनाउनको लागि चाहिँ सामाजिक सञ्जालहरूबाट हाम्रा दर्शकहरूले सोधेका प्रश्नहरू पनि समावेश गर्ने गर्छौँ। केही प्रश्नहरू मलाई यहाँ हात परेको छ, यसबाट एकछिन कुरा गर्नुपर्छ होला। एकजना विशालले लेख्नुहुन्छ, नेताज्यू ठुला ठुला कुरा गर्न बन्द गर्नु, तपाईँको ठाउँ र जिल्ला विकासमा कहिले लाग्नुहुन्छ? तपाईँ विकास गर्नुहोस्, तपाईँको साथमा हामी समस्त नुवाकोटे छौँ। आगामी निर्वाचन तपाईँको जित सुनिश्चित विकास छ, विकाससहित सुन्दर नुवाकोट गर्न लाग्नुहोस्। पहिले विकास गर्नुहोस् भनेर तपाईँ नुवाकोटकै एकजना दर्शक हुनुहुँदो रहेछ।
होइन, अब नुवाकोटको कुन चाहिँ साथी अथवा भाइ अथवा दाईले भन्नुभयो, उहाँले नुवाकोटका सम्पूर्ण विकास नेपाली कांग्रेसकै नेतृत्वमा भएको छ। जे प्रारम्भ भएको छ अहिले अब नयाँ नेतृत्व नुवाकोटले चुनेको छ, उहाँहरूबाट विकासका आशा गर्नुहोस्। हामी चाहिँ एउटा के चाहन्छौँ भने हामीले स्थापित गरेका र प्रारम्भ गरेका सम्पूर्ण विकास कार्यक्रमहरूलाई अधुरो हुन नदिनुहोस्। त्यस्तो काममा विकास निर्माणका कार्यमा मेरो चाहिँ सम्पूर्ण सहयोग हुन्छ।
अर्को एकजना भूमि भट्टले तपाईँलाई सोध्नुहुन्छ, तपाईँ त राजनीति नै गर्दिनँ भनेको मान्छे अझैसम्म गफ दिँदै हुनुहुन्छ त भनेर सोध्नुहुन्छ।
मैले राजनीति गर्दिनँ भने उहाँले कहिले के गरेर सुन्नुभयो, उहाँ निश्चित रूपबाट अर्को पार्टीको साथी हुनुहुन्छ भन्ने मैले बुझेँ। मैले राजनीति गर्दिनँ भनेको थिएन, तर के चाहिँ मैले एकचोटि भनेको थिएँ भने यदि 2/3 यो सरकारले पुगेन भने म राजनीति गर्दिनँ। यो 2/3 यो गठबन्धनले ल्यायो भने त्यो मैले भनेको थिएँ, यो गठबन्धनले 2/3 ल्याएन एक। र त्यस्तै त्यो भाषणका कुरा गर्नुहुन्छ भने वर्षामान पुँजीले 10% के अरे 10 जना काङ्ग्रेस ल्यायो भने म राजनीति गर्दिनँ भनेको छ। त्यसका अब त्यसलाई समातेर उहाँले भन्नुभएको कुरा छ भने तपाईँ भनिरहनुहोस्, म सुनिरहन्छु।
यहाँ तपाईँको धेरैजना साथीहरूले प्रश्न गर्नुभएको छ, म उहाँहरूको नाम मात्र पढ्छु र उहाँहरूले सोध्नु खोज्नु भएको सारमा जान्छु। रमेश सापकोटा, अनुराग शाह, प्रकाश पन्त, कृष्णप्रसाद ढुङ्गाना, रामशरण रेग्मी, राधाकृष्ण नेउपाने, उहाँहरूको सबैको कुरा यहाँ मैले प्रश्नहरू पढेँ। त्यसमा चाहिँ हामीले अघिदेखि कुरा गर्दै जे कुरामा हामी छलफल गर्दैछौँ तिनै विषयहरू छन्। खास गरी वृद्ध पुस्ता जुन 70 काटेको अर्थात् 65 काटेको एउटा उमेरको हद पनि हुनुपर्छ भन्ने खालको उहाँहरूको भनाइ छ। जस्तो त्यो उमेरको हद चाहिँ किन पनि हुनुपर्छ होला भने तपाईँहरूले नेवीसँगै अहिले जुन विद्यार्थी सङ्गठनको अध्यक्षकोलाई एउटा उमेरको हद तोक्ने कुरा गरिरहनु भएको छ भनेपछि विद्यार्थी सङ्गठनको नेताको एउटा उमेरको हद हुन्छ भने पार्टीको सङ्गठनको नेताको पनि एउटा उमेरको हद त तोक्नुपर्छ होला, के लाग्छ तपाईँलाई? यो दर्शकहरू
होइन, हेर्नुहोस्, यो सम्बन्धमा चाहिँ पार्टीभित्र पनि यदा कदा साथीहरूले निकाल्नु भएको थियो, युवा साथीहरूले। अब त्यो मैले अघि नै पनि भनिसकेँ, राजनीतिमा उसको परिपक्वता, उसको अनुभव, उसले प्राप्त गरेका लामो यात्राको जुन सफरिङ छ, जो टेस्टेड भएर चाहिँ असफल भएको छन्, तिनीहरूलाई भोलि पार्टीभित्रका महाधिवेशन, महासमिति के केले उनीहरूलाई पाखा लाउन सक्छ, तर आफै उमेरको हद लाउन सक्ने स्थिति हुँदैन। विद्यार्थी भन्या त एउटा सर्टेन सर्कल इन्स्टिट्युसनमा पढ्ने एउटा सीमा हुन्छ, त्यसलाई राजनीतिसँग लागू गर्न सक्ने स्थिति हुँदैन। र तर त्यस्तो पनि पार्टीले निर्णय गर्छ भने मलाई त आपत्ति छैन, मैले धेरैचोटि भनिदिएको छु। तर त्यो चाहिँ नि के भन्दैन, विसफुल थिङ्किङ भन्छ नि, इच्छित विचार हो। अहिलेसम्म त्यस्तो सीमा तपाईँले कति वर्षको उमेरमा ट्रम्प प्रेसिडेन्ट भयो, महाथिर कति वर्षको छ, त्यस कारण यसलाई चाहिँ नि उसको अनुभव र जनप्रियता, उसको क्षमता र लोकप्रियतामा निर्भर गर्छ राजनीति भने। जतिसुकै युवा भए पनि यदि जनप्रियता स्थापित गर्न सकेन भने त्यो नेतृत्व हुँदैन, जतिसुकै अनुभवी भयो भने उसको जनप्रियता स्थापित भएन भने ऊ नेतृत्वमा आउँदैन।
भनेर तपाईँको कुराबाट यो बुझौँ, किनभने तपाईँको महाधिवेशनको पूर्व प्री महाधिवेशनको चाहिँ अभ्यासहरू सुरु भइसकेको देखिन्छ कङ्ग्रेसभित्र भने फेरि हाम्रो यो 70 काटेकै पुस्ता नै नेता हामी,
अब कुन पुस्ता लड्छ के लड्छ म अहिले भन्न सक्दिनँ, तर के छ भने त्यो कम्पिटिसनमा त्यो एक थरीलाई बार लाउने भन्ने कुरा चाहिँ नि पोलिटिक्समा हुन सक्दैन।
तपाईँ यो मान्नुहुन्छ कि हुन्न? अहिले सबैतिर कङ्ग्रेसको कुरा गरिरहँदाखेरि चाहिँ त्यसको सिधा प्रश्न सभापतिमाथि लक्षित छ र पार्टी सभापतिकै कारणले गर्दाखेरि चाहिँ कङ्ग्रेसको जुन खालको छवि अर्थात् साख हुनुपर्थ्यो त्यो चाहिँ कम भइरहेछ भन्ने एउटा तर्क छ। यसमा तपाईँ कति
होइन, म त्यसैले त असहमति भएर उहाँसँगै साथमा भए मान्छे पनि धेरै कुरा सुधार गर्न खोजिया हो, मैले धेरै कुरा आग्रह गरे हो, त्यसैले पनि मेरो असहमति भयो। र यो अहिलेका गतिविधिसम्म त हामी सबै आफ्नो आफ्नो ठाउँमा तह अनुसार मात्रा अनुसार जिम्मेवार छौँ, तर प्रमुख जिम्मेवार त जो नेतृत्व गर्छ उसैको हो, त्यो त मैले सधैँ भनिरहेको छु। तर तपाईँले अघि नै भने जस्तो मैले राजीनामा गर्नुपर्छ नि कहिले भनिनँ, किनभने पार्टीको राजीनामा र नैतिकता भने चाहिँ आफूसँग हुने कुरा, आफ्नो इच्छाको कुरा हो। हामीले वैधानिक प्रक्रिया जाने हो भने भोट अफ नो कन्फिडेन्स, अविश्वास राख्न सक्नुपर्छ। अब त्यो पनि नहुने, राजीनामा गरिदेला भन्ने इच्छा गरेर बस्ने राजनीति चाहिँ म गर्दिनँ। त्यस कारणले उहाँले सुधार गरे सबभन्दा राम्रो हुने भनेर प्रयत्न नभए होइन। अहिले पनि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सुधार गरेर सामूहिक र एकीकृत रूपले जाउँ, नभएदेखि फेरि पनि हामीभन्दा माथिल्ला संस्थाहरू महासमिति महाधिवेशनले नै निर्णय गर्छ।
तपाईँको हिसाबले के देउबा सभापति देउबाको ठाउँमा अरू कोही नेता भयो भने काङ्ग्रेसले जीवन पाउँछ? नेता मात्र चेन्ज हुँदाखेरि
नेता होइन, मैले नेता नीति व्यवस्थापन विधि के अरे र संस्थागत प्रक्रियामा आमूल परिवर्तनको आवश्यकता छ। जुन कुरा चाहिँ नि म एकै ठाउँलाई मात्रै लहर दोष, हाम्रा प्रवृत्ति पनि दोषी छन्, प्रवृत्तिलाई पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छ। अहिले नयाँ निर्माण भएको विधानले हाम्रो नेतृत्व तहमा जो गयो नि भोलि प्रवृत्ति परिवर्तन गर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्छ। किन भन्दा सबै पदाधिकारी त एउटै कसैले भनेर आउँदैन, आफ्नो आफ्नो व्यक्तित्व क्षमताका आधारमा आउँछन्। दुईवटा उपसभापतिमध्ये, दुईवटा महामन्त्रीमध्ये, आठ आठवटा सहमहामन्त्रीमध्ये। त्यस कारण त्यसलाई संयोजन गर्न त सहमति नै खोज्नुपर्छ। किनभने पोलिटिक्स भनेको हो तपाईँको विधि र विधान भित्र बसेर सहमति कार्यान्वयन गर्नुपर्छ। अब सहमति कार्यान्वयन गर्नु खोज्दा विधि विधान मिच्न चाहिँ पाइँदैन, किनभने हामीले अहिलेसम्म जे सङ्घर्ष गऱ्यौँ त्यो सङ्घर्ष भनेको विधिको शासनको निम्ति सङ्घर्ष गरे हो। लोकतन्त्रको मेरुदण्ड भनेको पनि विधिको शासन नै हो। त्यसकारण त्यो विधिको शासन भने राज्य सञ्चालना मात्रै होइन, त्यो पार्टी सञ्चालना पनि, सङ्घ संस्था सञ्चालना पनि, हरेक ठाउँ एउटा निश्चित विधि बनाइसकेपछि त्यो लक्ष्मण रेखाभित्र सबै नेता नेतृत्व कार्यकर्ता बस्नुपर्छ, नबसे सङ्गठन चल्दैन। अनुशासन र नीतिगत प्रतिबद्धता नभइकन सङ्गठनले नयाँ ऊर्जाशीलता लिन सक्दैन।
कांग्रेसको यति बेला कुरा गरिरहँदा नीतिगत कुरा, यसले लिने बाटोको कुराहरू, यसको बाटो पनि प्रष्ट छैन भनेर क्रिटिकहरू आइरहन्छन्। के छ यति बेला कांग्रेसको मुद्दाहरू के छ, कांग्रेस कसरी अगाडि बढ्छ, तपाईँलाई के लाग्छ?
होइन, हेर्नुहोस्, कांग्रेसको अहिलेको सबभन्दा ठुलो मुद्दा त एउटा त हामीले आन्तरिक सुधार र पार्टी सुदृढीकरण, संस्थागत विधिसङ्गत प्रक्रिया र लोकतान्त्रिक प्रवृत्ति पार्टीभित्र त्यो संस्कृति उजागर गर्दै वैचारिक पुनर्जागरण र नयाँ निर्माणको बाटोमा हामी अगाडि जानुपर्छ भने, अर्को त दोस्रो चरणमा त्यो पछि अहिले गठबन्धन सरकार जुन ढङ्गले चलिरहेछ यो चाहिँ नि के भने लोकतन्त्रको आवरणमा निरङ्कुशतातर्फ यो उन्मुख छ। सुरुमै प्रधानमन्त्री नियुक्ति हुन नपाउँदै उहाँले महत्त्वपूर्ण प्रधानमन्त्रीकै अन्तर्गत हुन्छ सबै मन्त्रालयहरू, तर विभिन्न मन्त्रालयका महत्त्वपूर्ण एकाइहरू आफूभित्र ल्याउनु भयो। दोस्रो त्यसपछि ठुल्ठुलो एउटा निश्चित एमाउन्टका रकमका चाहिँ योजनाहरू प्रधानमन्त्रीले सोझै दिने व्यवस्था गर्नुभयो। अनि त्यसपछि आएर चाहिँ नि अहिले जुन चाहिँ नि सङ्घीय संरचना भनेको सिंहदरबारको अधिकारलाई गाउँसम्म पुर्याउने भन्ने जुन सङ्घीयताको मर्म हो र भावना हो, शक्ति केन्द्रित गरेर सिंहदरबारमा आएको छ, भ्रष्टाचार केन्द्रित भएर सिंहदरबारदेखि वडा वडासम्म पुगेको छ। र भ्रष्टाचारको त अब यति ठुलो अब प्रधानमन्त्री म भ्रष्टाचारीलाई हेर्दिनँ, म उनका कुरा सुन्दिनँ, म कारवाही गर्छु भन्ने कुरा त निरन्तर गर्नुहुन्छ। खोइ अहिलेसम्म न 33 केजी सुनको कुनै निराकरण हुन सकेको छ। वाइट बडी काण्ड चाहिँ नि संसदीय समितिको सुनवाईपछि त्यो बिचैमा संसदीय समितिलाई हस्तक्षेप गरेर संसदको विशेषाधिकारलाई अपहरण गरेर न्यायिक समिति गठन गरियो। न्यायिक समितिलाई नियुक्तिको पत्र पनि नदिकन त्यसको 45 दिन सिद्धियो। अहिले त्यो त्यसै अलमल्ल यो शिवजीको जटामा भागीरथी अलमल्ल्या जस्तै अलमल्लिरहेछ। अर्कोतिर बुढी गण्डकीको यत्रो ठुलो रकम चाहिँ अरबौँ अरबौँको रकम चाहिँ प्रक्रिया नपुर्याइकन सम्झौता भएको छ। अहिले भर्खर सुन्नमा आएको छ, चर्चामा व्यापक रूपबाट आइरहेछ, एनसेलले जुन 4G सम्झौता चाइनाको ओहायो कम्पनीसँग गर्यो, त्यही 4G को 6 अरबमा गर्यो, नेपाल टेलिकमले 18 अरबमा गर्यो। यो वास्तविकता जनता समक्ष आउनु पर्यो। र एकातिर यो
सरकारले गर्न नसकेका तपाईँले एकपछि अर्को कामहरू उल्लेख गर्नुभयो, तर प्रतिपक्षको पनि एक वर्ष बित्यो होइन, एक वर्ष
सुन्नुहोस् न, त्यो अब सुन्नुहोस्, एक वर्षभित्र त्यही म भन्दैछु, एकातिर यो भ्रष्टाचारको दलदलमा काण्डै काण्डमा चाहिँ भ्रष्टाचारको काण्डै काण्डमा सरकार चाहिँ विभूषित भएको स्थिति एकातिर छ भने अर्कोतिर हत्या बलात्कारका जघन्य अपराध भइरहेछन्।
त्यही त तपाईँहरूले नि त यो प्रश्नहरू उठाउन सक्नु भएन नि।
निर्मला पन्तको आज 6 महिनाभन्दा बढ्ता नागिसक्यो, हत्यारा र बलात्कारी पत्ता लाग्न सकेका छैन। जुन ढङ्गले देश यो हत्या बलात्कार महँगी मूल्यवृद्धिको अराजकतामा फसिएको छ, यिनै एजेन्डालाई लिएर हामीले जनताको बिचमा सशक्तिकरण र नयाँ पुनर्जागरणको स्थिति निर्माण गर्नुपर्छ। त्यो निर्माणको निम्ति काङ्ग्रेसभित्र सङ्गठित वैचारिक एकता कायम गर्दै हामी जानुपर्छ, त्यसकै तयारीमा हामी छौँ।
यति बेला फेरि एउटा छोटो ब्रेकको पालो आएको छ। दर्शकवृन्द, एउटा छोटो ब्रेक लिन्छौँ, त्यसपछि पुनः यो संवादलाई जारी राख्नेछौँ।
पशुपति शर्मा को को छन् घरमा?
घरमा सबै छन्। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
हेर्नुहोस्, यो दुनियाँले गीत मन पराए पनि यो लुट कान्छा लुटप्रति मेरो एउटा गुनासो छ।
ल न के होला त्यो?
भने तपाईँको लुट कान्छाले सरकार त हल्लायो तर ढलाउन सकेन।
होइन, युवा सङ्घका साथीहरूले फोन गर्नुभएको थियो, एकदम सरल हिसाबले बोल्नु भएको थियो, त्यो नराम्रो पनि बोल्नु भएको होइन। पछि फेरि विज्ञप्ति अलिक कडा कडा थियो त्यो चाहिँ।
लुट्न सके लुट, काहीँलाई लुट्न सके लुट, लुट्न सके लुट, के छ लुट्न सके लुट। अरू देशमा पनि लुट्छन्, त्यही भएर यो देशमा पनि लुट।
पुनः कार्यक्रममा स्वागत छ। हामी नेपाली कांग्रेसको प्रतिपक्षको भूमिकामाथि कुरा गरिरहेका थियौँ।
कसरी समीक्षा गर्नुहुन्छ? एक वर्ष प्रतिपक्षको रूपमा कांग्रेसले चाहिँ कसरी बितायो?
होइन, हेर्नुहोस्, एक वर्ष प्रतिपक्षको, एक वर्षको प्रतिपक्षको भूमिकामा हाम्रा निश्चित रूपबाट केही कमजोरी छन्, चाहे त्यो सदनमा होस् चाहे सडकमा होस्। सबभन्दा पहिला कमजोरी त हामीले सरकारको नीति तथा कार्यक्रममा मौन समर्थन गऱ्यौँ, त्यो प्रतिपक्षको भूमिकामा गम्भीर त्रुटि थियो। त्यसपछि आएर जुन ढङ्गले सशक्त रूपबाट भ्रष्टाचारका केसहरूमा पनि म भन्छु कि संसद त तपाईँलाई थाहा छ यो लाउडा काण्डमा 57 दिन चाहिँ नि संसद अवरुद्ध गरे तत्कालीन एमाले। यी भ्रष्टाचारै भ्रष्टाचारको काण्डमा हामी संसद अवरुद्ध किन गर्न सक्दैनौँ? मेरो आफ्नो आफ्नो पनि जिज्ञासा छ त्यो सम्बन्धमा। र जनस्तरमा पनि हामीले जुन ढङ्गले प्रभावकारी बनाउनु पर्ने त्यो कमजोरी छ, तर त्यसको बावजुद पनि यी सबै घटनाक्रमहरूलाई पार्टीले निरन्तर रूपबाट मोनिटरिङ गर्ने र आफ्ना विचारहरू अभिव्यक्ति गर्ने काम गरि नै रहेको छ। र हामी यसलाई चाहिँ नि आफ्नो आन्तरिक सुधारपछि सशक्त रूपले जनस्तरमा जाने र संसदलाई पनि प्रभावकारी परिचालन गर्ने सोच र योजनामा छौँ। र संसदभित्र उठ्नुपर्ने कुरा उठेकै छन्, नउठेको होइन, तर त्यसलाई अझै प्रभावकारी बनाउनु पर्ने जरुरी छ।
संसदमा त तपाईँको एकाध अनुहारहरूले, एकाध नेताहरूले मात्र कङ्ग्रेसको तर्फबाट बोलेको सुनिन्छ हामी बाहिरबाट हेर्दा। सडकको कुरा गर्दाखेरि पनि गोविन्द केसीले अनसन बसिदिनु भयो भने अर्थात् निर्मला पन्तको विषयमा चाहिँ अरू कसैले जुलुस गरिदियो भने कांग्रेस त्यहाँ मिसिने मात्र भएको छ। कांग्रेसका आफ्नो कार्यक्रम त केही पनि देखिँदैन त।
काङ्ग्रेस होइन, काङ्ग्रेसलाई हेर्दाखेरि काङ्ग्रेसको चरित्र र संस्कृतिलाई पनि हेरिदिनुहोस्। हामी एउटा घटनाक्रमलाई लिएर त्यहाँ संसदमा अर्थमन्त्रीलाई पिट्ने र अर्थमन्त्रीको बजेट चाहिँ च्यातिदिने पार्टी त परेनौँ, अथवा मन्त्रीले विधेयक प्रस्तुत गर्न जाँदा जाँदै विधेयक खोसेर मन्त्री पिट्ने र माइक तोड्ने, भयावरको टेबल कुर्सी भाँच्ने प्रतिपक्ष होइन। हामी लोकतन्त्रको संस्कृति बोकेका र लोकतान्त्रिक संस्कृति र आचरण अरू अहिले भइरहेका पार्टीलाई पनि सिकाउने पार्टी हौँ। त्यस कारण हाम्रा विरोधका आफ्ना ढङ्ग छन्।
तपाईँले भनेको कुरा त अस्तिको स्वास्थ्य विधेयकको सन्दर्भमा त मन्त्रीलाई त रोकेकै हो नि जानु।
सुन्नुहोस्, होइन, मन्त्रीलाई रोक्नेसम्म गर्यो, तर त्यहाँ एउटा माइक फुट्यो र कतिवटा कुर्सी भाँचियो भनेर पहिलाका भर्बेटिङ सो भिडियो ल्याएर हेर्नुहोस् त।
त्योभन्दा नि अहिले काङ्ग्रेसमा चाहिँ मेरो विचारमा अलिकति म जोड्छु तपाईँलाई, काङ्ग्रेसले अहिले यति बेला चाहिँ एउटा रचनात्मक प्रतिपक्षको जुन भूमिका निर्वाह गर्नु पर्थ्यो,
त्यस कारणले होइन रचनात्मक हामीले केही समय प्रतीक्षा नै गरेका हौँ। यत्रो दुई तिहाई बहुमत लिएर आएको सरकार यत्रो ठुलो सपना बाँडेको छ, भ्रमका पुलिन्दा र झुटका खेती यति धेरै गरेका छ, त्यसमा ऊ कति सफल असफल हामीले प्रतीक्षा गर्नुपर्ने स्थिति पनि किन थियो भने प्रतिपक्षले काम गर्न दिएन भन्ने मौका दिनुहुन्न भन्ने सोचाइले हाम्रो प्रतीक्षा पनि हो। र अर्कोतिर चाहिँ नि हाम्रो आन्तरिक व्यवस्थापनको क्रममा पनि हामी भएका हौँ र नेपाली कांग्रेस सशक्त प्रतिपक्ष छ, हुन्छ र यो देशव्यापी आन्दोलन हामी केही समयभित्रमै तयारी गर्छौँ।
जस्तो दुई तिनवटा कुरामा जस्तो यो पद्धति चाहिँ अझै संस्थागत नभइसकेको अवस्थामा चाहिँ कांग्रेस एउटा जिम्मेवार प्रतिपक्षको हिसाबले काम गर्नु पर्थ्यो र उसले खास गरी संविधानको पूर्ण कार्यान्वयन, संहितालाई नै कार्यान्वयन गर्ने कुरा होस्, अर्थात् संविधानप्रति असन्तुष्ट राख्ने समूहहरूको केही मागहरू अझै सम्बोधन भएको छैन, त्यसको नेतृत्वदायी भूमिका काङ्ग्रेसले गर्न सक्थ्यो होला। यी केही कुराहरूमा नि काङ्ग्रेसको अग्रसरता देखिया छैन।
होइन, सुन्नुहोस् न, संविधानप्रति असन्तुष्ट रहेर संशोधन गर्ने पक्षकाहरूको त हामी मधेसका समस्याको सम्बन्धमा हामीले नै संशोधन प्रस्तुत गरेको पक्ष हो। तर त्यो पक्ष अहिले सरकारसँग एलायन्स गरेर गर्छु भनेर प्रतीक्षा गरिरहेछ भने ऊ आफै पनि चेत्ने स्थिति त निर्माण हुनु पर्यो नि। हामीले बिचमा उचाल्नु पर्ने त केही स्थिति छैन, किनभने राज्यपाल लगायत फोरम प्रधानमन्त्रीको आश्वासनलाई कुरेरै बस्नु भएको छ उहाँहरू। हामी त जहिले पनि खुला छौँ कि संविधान यो ब्रह्मसूत्र पनि होइन, गायत्री पनि होइन, समय सापेक्ष जनताको इच्छा अनुसार परिवर्तन गर्नुपर्छ, राष्ट्रिय आवश्यकता अनुसार मधेसका पनि
त्यो काङ्ग्रेसको समस्या त्यही हो, कांग्रेस चाहिँ प्रतिक्रियामा मात्र रमाउन थाल्यो, उसले आफ्नो कुरा केही गर्दै गर्दैन।
होइन, प्रतिक्रियामा होइन। हाम्रो आफ्नो विचार त हामीले प्रस्तुतै गरेका संविधान संशोधन प्रस्तुतै गरिसकेको पक्ष हो। त त्यो चाहिँ उहाँहरूकै बिचमा एउटा अन्तिम टुङ्गो र सिनोफानो होस्, अनि त्यसपछि हाम्रो सामूहिकता विकास हुन्छ, अनि हाम्रा ती त्यसमा दिनुपर्ने हाम्रा प्रयत्नहरू अगाडि बढ्छौँ। र हामीले अहिले पनि भनिरहेछौँ मधेसका समस्या समाधान अनिवार्य छ। त्यो समाधानको निम्ति राष्ट्रिय आवश्यकता र जनचाहना यथार्थपरक भएर त्यसमा संशोधन गर्नुपर्छ, उनीहरूलाई संयोजन गर्नुपर्छ। अहिले जुन किसिमको हिंसात्मक वारदातहरू घटिरहेछ, भर्खरै काठमाडौँभित्रै बम आतङ्कहरू भइरहेछन्, त्यसमा सरकार क्रियाशील र शान्ति सुरक्षाको व्यवस्थापनमा पूर्ण रूपबाट असफल भएको देखिएको छ। यी सब चिजलाई अलिकति एकुमुलेट हुँदैन न, थुप्रिन दिनु न। भर्खर वर्ष दिन भएको छ, हामी चाहिँ नि जनताको यत्रो भावना को प्रतिनिधित्व गर्छु, के के न गर्छु, आकाशको जुन र तारै झारिदिन्छु भन्ने सरकार ऊ आफै जनताको नजरमा असफल र नारावादी सिद्ध हुँदै गइरहेछ। हामीले हतारिनु पर्ने नदेखेर पनि हामी केही ढङ्गसँग संयमित भए हुँ भने अर्को त लोकतन्त्र संयमित रूपले हेर्छ, प्रतीक्षा गर्छ, परीक्षा गर्छ, अनि त्यसपछि त्यसको प्रतिक्रिया दिन्छ। अब हेर्नुहोस्, यो हामी कुनै घटनामा मात्रै प्रतिक्रिया दिए होइन। डाक्टर केसीको अनसनको क्रमबद्ध अनसनमा माथेमा कमिसन गठन गर्ने हामी नै हौँ। त्यो माथेमा कमिसनले दिएको प्रतिवेदन अनुसार अर्डिनेन्स जाहेर गर्ने पार्टी हामी नै हौँ भने त्यो अर्डिनेन्स अनुसार गर भन्ने त हाम्रो नैतिक दायित्व हो। हामीले उहाँले अनसन बसेर मात्रै भने होइन, अहिले अनसनमा हुनुहुन्न तैपनि जुन प्रतिबद्धता छ त्यो पालना हुनुपर्छ भने अहिले पनि भनिरहेको छु। अहिले अनसन बस्नु भएको छैन। देशभरि अब निर्मला काण्डमा त सरकारकै वरपरको मान्छेहरू संलग्न छन्, त्यस कारण यसमा चाहिँ नि
तर यसमा प्रश्न के हो भने प्रतिपक्षको हिसाबले कांग्रेसले जुन तहको दबावमूलक कार्यक्रमहरू अर्थात् त्यो दिन त्यसमा चाहिँ ऊ चुकेको छ भन्ने धेरैको बुझाइ छ तपाईँको।
न्याय हुनै सक्दैन भन्ने हामी चुकेका छैनौँ, अलिकति संयमित भएकै हौँ। यसमा हाम्रा पनि केही कमजोरी छन्, तर हामी
अब कार्यक्रम अन्तिम अन्तिम चरणमा हामी पुगेका छौँ। अन्तिममा तपाईँलाई एउटा प्रश्न छ मेरो, त्यो पछिल्लो समय कांग्रेसको केही नेताहरूले चाहिँ हिन्दू राष्ट्रको पक्षमा जुन वकालत गरिरहेछन्, संविधान जुन जारी गर्दाखेरि कांग्रेस आफै धर्मनिरपेक्षताको पक्षमा प्रष्ट रूपमा उभिएको पार्टी र कांग्रेसभित्र यो खालको अगुवाईमा यो जुन भइरहेछ, कांग्रेसको हिन्दू राष्ट्रप्रतिको धारणा चाहिँ के हो?
अब हेर्नुहोस्, कांग्रेसको हिन्दू राष्ट्रप्रतिको धारणा र व्यक्तिगत धारणा अलग हुनसक्छ। मलाई सोध्नुहुन्छ भने म बडो गर्वसाथ म हिन्दू हुँ भन्छु। व्यक्तिको विश्वास राज्यसँग लगाएर गाँस्नु हुँदैन। राज्य धर्म निरपेक्षता म संविधान सभामा निरपेक्षताको लाई संशोधन गर्नुपर्छ, धार्मिक स्वतन्त्रता भए पुग्छ भन्ने संविधान सभामै प्रस्ताव दर्ता गरे हुनाले मलाई भन्न कुनै अप्ठ्यारो छैन। तर हामीले अहिले जुन एउटा संविधानको प्रथम चरणको कार्यान्वयनको पक्षमा छौँ, त्यसकारण हामी चाहिँ धार्मिक स्वतन्त्रता सर्वधर्म समभावमा विश्वास गर्छौँ। त्यही विश्वासमा कांग्रेस छ। व्यक्तिगत रूपबाट त मैले भने साथीहरूको आफ्ना आफ्ना दृष्टिकोण छन्। ठुलो
कांग्रेसले संस्थागत रूपमै हिन्दू राष्ट्रको पक्षमा जाने सम्भावना कति देख्नुहुन्छ? किनभने त्यहाँका केही प्रभावशाली नेताहरूले नै सार्वजनिक रूपमै भन्न थालेका छन्, महामन्त्रीले भन्नुभएको छ।
होइन, ठिक छ, त्यसलाई चाहिँ नि अझै प्रतीक्षा गर्नुहोस्, किनभने अब हामी चाहिँ नि नेपाली समाजलाई कतातिर उन्मुख गराउन थाल्यौँ भने हामी पञ्चगव्य पञ्चामृत खाएर हुर्किएकाहरू अब होली वाइनतिर लाग्न थालेका छौँ। त्यसले गर्दा पनि यो भावनालाई बढ्दा चाहिँ नि उक्साएको छ भन्ने कुरा चाहिँ नि म इन्कार गर्दिनँ। तपाईँको कार्यक्रम सिद्धिनुभन्दा अगाडि मेरो एउटा चाहिँ के भने अत्यन्त प्रभावशाली, मेरो त अत्यन्त प्रिय भाइ जस्तो नेपाली राजनीतिको भरोसा गर्न योग्य अत्यन्त जनप्रिय नेता र पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत आङ छिरिङजी 7 जनाको जो हेलिकप्टर दुर्घटनामा मृत्यु भयो, आज बडो अनर्थ संयोग थियो। मेरो एकातिर आफन्तको पनि डेथ भएको छ, यो पनि केसले पर सार्न सके सारौँ भन्ने थिएँ, तर वचनबद्धता भावनाले आएँ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली, आत्माको चिर शान्ति र परिवारजनमा हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। तपाईँको यो मौकालाई म त्यसमा पनि प्रयोग गर्न चाहन्छु।
धन्यवाद कार्यक्रममा आइदिनु भयो।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको नागरिक फ्रन्टलाइन यति नै। अर्को साता फेरि अर्को अतिथिसँग हामी यस्तै संवाद छलफल गर्नेछौँ। त्यतिन्जेललाई बिदा दिनुहोस्। धन्यवाद।